करिमाले दिँदैछ धोका अब मलाई, कसैले नरोका लमजुङ दुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट।
महाशिला गाउँपालिका वडा नम्बर 5 घर भएकी बाटुली नेपाली उमेरले 45 वर्ष पुगिन्। सानैदेखि गीत गाउन रहर मान्ने उनी यो उमेरमा आइपुग्दा पनि त्यो रहरले भने छाडेको छैन। अहिले पनि दाउरा घाँस, वन जङ्गल, मेलापात, उकाली ओह्राली गर्दा गीत गुनगुनाउने गर्छिन्। गीत सङ्गीतमै आफ्नो जीवन बिताउन चाहेकी बाटुली घर परिवारको आर्थिक अवस्था र व्यवहारले त्यो इच्छा पूरा गर्न सकिनन्।
त्यति बेला अब यो के अरे मोबाइलको उस थिएन, अनि आफ्नो मान्छेले पनि अब ठाउँ ठाउँमा अब क्लब, युवा क्लब अनि यस्तो यस्तो ठाउँमा लैजाने, यसो गरौँ उसो गरौँ, मलाई यो ठाउँमा लैदिनुहोस् भन्दाखेरि उही गाउन मात्रै हिँड्यो, पुरस्कार मात्रै पाइयो, त्यसमा चासो लिइदिनु भइदिएन। अनि त्यही कारणले पछाडि
माइत हुँदा रत्यौली तीज र मेलामा फ्याट्टाफुट्ट गीत गाउने गरेकी बाटुली बिहेपछि भने सासू ससुराको डरले खुलेरै गीत गाउन पाइनन्।
दिनुहुन्थेन। अब के अरे बाबा मम्मी अब अन्त्य बस्नुहुन्थ्यो, दुईवटा बिहार्नु भएको, एउटा मम्मी हो, मम्मी अनपढ मान्छे केही नबुझ्ने, सबैले अब लो हिँड गिदाउन भनेर जाँदा नि मम्मीले जाने होइन भो गिदाउने होइन भन्ने कुरा गर्नुहुन्थ्यो। म यसरी हिँड्छु है भन्दाखेरि अनि सम्झाइ बुझाइ गरेर हिँडेर नै अनि ठाउँ ठाउँमा नाम राखेँ, प्रमाणपत्र पनि पाएँ। अनि त्यहाँ पछाडि अब यस्तै रहेछ भन्ने भयो, अनि बिहातिर लाइयो।
जीवनमा धेरै रहर र केही गर्छु भन्ने हुटुटी हुँदा पनि उनी अघि बढ्न सकिनन्। सँगै गीत गाएर हिँडेका साथीहरू कलाकारितामै राम्रो गरिरहेको भए पनि आफू भने पछि परे जस्तो लाग्ने उनी बताउँछिन्। आज हामीले उनी बाटुलीको आवाजमा गीत सुन्दै कुराकानी गर्नेछौँ।
दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला महाशिला खबर.com हेर्दै हुनुहुन्छ। महाशिला खबर.com को साथमा म दिपेश बी पोखरेल उपस्थित भइसकेको छु र यति बेला क्यामेराबाट मलाई कमल एलेक्सले साथ दिइरहनु भएको छ। दर्शक महानुभावहरू, म यति बेला पर्वतको महाशिला गाउँपालिका वडा नम्बर 5 मा छु। हामी कुस्मा बजारदेखि यहाँ एकजना दिदीले अत्यन्तै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर दिदीलाई भेट्नका लागि आएका छौँ र अब हामी दिदीसँग कुराकानी गर्नेछौँ, दिदीका मिठा मिठा गीतहरू पनि सुन्नेछौँ र दिदीको घरमुनि हामी आइसकेका छौँ र अब भने दिदीलाई भेट्नका लागि हामी उहाँको घरतर्फ जाँदैछौँ। हेरौँ दिदीले कस्ता कस्ता गीतहरू गाउनुहुन्छ। कमलजी जाउँ है। ल, हामी दिदीको घरमा आउँदैछौँ दिदीलाई भेट्नका लागि र दिदीले एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेका छौँ र उहाँलाई भेट्नका लागि हामी बाटुली दिदीको घरतर्फ जाँदैछौँ र यता आमा दाई हुनुहुँदो रहेछ। दाई नमस्ते।
हजुर नमस्कार।
आमा नमस्ते। सन्चै आरामै हुनुहुन्छ? बाटुली दिदीको घर त यही हो नि?
हजुर घर त यही हो, कहाँबाट आउनुभयो होला?
हामी कुस्माबाट आइयो।
ए हजुर
बाटुली दिदीले एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर आएको।
हजुर, स्वर त राम्रै छ के अरे, यता भर्खरै बाख्रा चराउन गएको थिएँ, बाख्रा लिएर आएर अनि त्यता गोठातिर काम गर्दैछन् यहाँ, बाख्रालाई घाँस हाल्दैछन्।
कता हुनुहुन्छ दिदी? ए कमलजी उतै जाउँ है भेट्नलाई। ल हुन्छ, हामी दिदीलाई भेट्छौँ यसो।
बोलाइदिउँ कि उतै?
होइन ठिकै छ, हामी यतै गोठतिरै जान्छौँ। दिदीको घरमा आइयो हामी। कुखुरा पाल्नु भएको रहेछ, मकै पनि रोप्नु भएको रहेछ। दिदीले चाहिँ गोठतिर काम गर्दै हुनुहुन्छ अरे। ए दिदी नमस्ते। ल गोबर फाल्दै हुनुहुँदो रहेछ है। कहाँ जानुभएको थियो?
यही गोबर फाल्ने, घाँस हाल्ने। अनि अघि फोन गर्नुभएको हजुरले हो?
हजुर मैले नै हो। ठिकठाक हुनुहुन्छ के अरे?
हजुर
त्यही त, हामी त अब कुस्माबाट हजुरलाई भेट्नका लागि आएको।
हजुर हजुर
एकदमै मिठो गीत गाउनुहुन्छ बाटुली दिदीले भन्ने सुनेका छौँ, त्यही भएर आएको।
हजुर।
कुराकानी गर्नेछौँ हजुरसँग अनि हजुरका गीतहरू पनि सुन्नेछौँ है। उतै गएर बसौँ होला। हुन्छ, गोबर फालेकै हात रहेछ है। हुन्छ ल, हामी उतै कुराकानी गर्नेछौँ हजुरसँग, जाउँ। दर्शक महानुभावहरू, यति बेला हामी बाटुली दिदीको घरमा आइसकेका छौँ र अब उहाँसँग कुराकानीलाई हामी जोड्नेछौँ। उहाँकै घरमा आएर यति बेला उहाँको आँगनीमा मुढामा बसेर दिदीसँग हामी केही रमाइला कुराकानी गर्नेछौँ र दिदीको आवाजमा हामीले गीतहरू सुन्नेछौँ। र अब भने ढिला नगरिकन म दिदीसँगको कुराकानीलाई नै जोड्न चाहन्छु। दिदी नमस्ते, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
हामी दिदीलाई भेट्न कुस्मादेखि आयौँ। एकदमै रमाइलो अनि एकदमै राम्रो गीत गाउनुहुन्छ अरे हजुरले भन्ने सुनेका छौँ। आजभोलि दैनिकी कसरी बित्दैछ?
खेती किसान अब मकै खन्ने, बिउ गोड्ने, यस्तै यस्तै।
हजुर, बर्खा पनि लागिसक्यो है। आज कता हुनुहुन्थ्यो हजुर?
आज यतै मकै खन्ने बारीमा।
ए, बारीमा भर्खरै मकै खन्दै हुनुहुन्थ्यो, हामी आएको थाहा पाएर आउनुभयो।
हजुर हजुर।
हुन्छ, हामी कुस्मादेखि यहाँलाई भेट्न आएका छौँ। हजुरको स्वरमा हामीले धेरै गीतहरू सुन्नु छ। ढिलो नगरिकन सुरुमा एउटा हजुरको आवाजमा गीत सुनिहालौँ है।
राम्रो त खासै जान्दिनँ।
है, राम्रो गाउनुहुन्छ भन्ने सुनेका छौँ हामीले।
यो मनमा पिर पर्छ गहिरो, पिर पर्छ गहिरो, भन्ने छैन नि भरै साउने भेल पहिरो, वन पाखामा रुँदै हिँड्छु म, कहिले सुख आउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, कहिले सुख आउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
आहा, दर्शक महानुभावहरू, अत्यन्तै सुरिलो स्वरमा दिदीको गीत हामीले सुनिसकेका छौँ। दिदी, कहिलेदेखि गीत गाउन थाल्नुभएको हजुरले?
म 5 कक्षामा पढ्दैदेखि हो।
हजुर,
अनि गर्दा गर्दै अनि के अरे यस्तै कार्यक्रममा भाग लिने, स्कुलमा पनि भाग लिने, अनि पुरस्कार पाउने।
अब अहिले त यस्तो मिठो छ हजुरको स्वर। कति वर्षको हुनुभयो?
अहिले 45।
ल, 45 वर्षको उमेरमा त यति मिठो गाउनुहुन्थ्यो, अझै त्यो बाल्यकालमा हजुरको उमेरमा त अझै झनै मिठो गाउनुहुन्थ्यो होला। यति मिठो स्वर भएको मान्छे पनि किन पछाडि परे जस्तो लाग्छ हजुरलाई?
अब त्यति बेला अब यो के अरे मोबाइलको उस थिएन, अनि आफ्नो मान्छेले पनि अब ठाउँ ठाउँमा अब क्लब, युवा क्लब अनि यस्तो यस्तो ठाउँमा लैजाने, यसो गरौँ उसो गरौँ, मलाई यो ठाउँमा लैदिनुहोस् भन्दाखेरि उही गाउन मात्रै हिँड्यो, पुरस्कार मात्रै पाइयो, त्यसमा चासो लिइदिनु भइदिएन। अनि त्यही कारणले पछाडि।
त्यो उमेरमा यसरी गीत गाउने मान्छे अब पछाडि पर्दा त्यो अवस्थालाई कसरी सम्झिनुहुन्छ यहाँले?
एकदम दुःखदायक अवस्थामा सम्झिन्छु। अब त्यति बेला मेरो गला थियो, कला थियो, अलिकति के अरे एज पनि अहिलेको जस्तो थिएन। त्यो ठाउँमा जान पाएँ, मेरो लक्ष्य नै कलाकार बन्ने थियो। त्यसमा अब के अरे इष्टमित्रहरूले अलिकति समय दिइदिनु भएन, अनि रुचि लिइदिनु भएन, त्यही भएर म पछाडि परेको हुँ।
बुवा आमा हजुरको आफन्तहरूले त साथ दिनुहुन्थ्यो होला नि?
दिनुहुन्थेन। अब के अरे बाबा मम्मी अब अन्त्य बस्नुहुन्थ्यो, दुईवटा बिहा भएको, एउटा मम्मी हो। मम्मी अनपढ मान्छे, केही नबुझ्ने, सबैले अब लो हिँड गिदाउन भनेर जाँदा नि मम्मीले जाने होइन भो गिदाउने होइन भन्ने कुरा गर्नुहुन्थ्यो। म यसरी हिँड्छु है भन्दाखेरि अनि सम्झाइ बुझाइ गरेर हिँडेर नै अनि ठाउँ ठाउँमा नाम राखेँ, प्रमाणपत्र पनि पाएँ। अनि त्यहाँ पछाडि अब यस्तै रहेछ भन्ने भयो, अनि बिहातिर लाइयो।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
23-24 वर्षको उमेरमा।
ए, पहिला गीत गाउनुहुन्थ्यो।
हजुर।
विवाह गरिसके पछाडि पनि गीत गाउने अवसरहरू मिले हजुरलाई?
यहाँ श्रीमानबाट त मिलेको थियो। घर परिवारमा अलिकति अब सासू हुनुहुन्थ्यो, जेठाजु हुनुहुन्थ्यो। अब बिहा भइसकेपछि भो भन्ने कुराले गर्नुभयो। अनि अब उहाँले त्यसो भनेपछि घरबार बिग्रिन्छ कि भन्ने तरिकाले अनि त्यत्तिकै भन्न सकिनँ। अहिले यो मोबाइल आएर अनि ल यसरी गिदाई बाटुली उसरी गिदाई बाटुली भन्नुहुन्छ जसले पनि, अनि जहाँ गए पनि अनि गिदाउने यताउति गर्ने गर्छु। त्यही कारणले गर्दा पनि हाउभाउ बढेको होला।
ए हजुर, आफूलाई एकदमै धेरै इच्छा हुँदाहुँदै पनि विवाह भइसके पछाडि चाहिँ घर परिवारको डरले पनि आफूमा भएको प्रतिभा आफैसँग लुक्यो।
हजुर।
हुन्छ दिदी, हामी कुराकानीलाई त अगाडि बढाउने नै छौँ।
यति मिठो स्वर छ हजुरको, गीतहरू हाम्रो दर्शकहरूले पनि सुन्न इच्छुक हुनुहुन्छ।
अब हजुरहरूले अब मिठो मानिदिए।
होइन, एकदमै राम्रो गाइरहनु भएको छ, राम्रो भन्ने सुनेर नै हामी आएका हौँ। हुन्छ, फेरि अर्को गीत सुनाउ न हजुरको आवाजमा।
हे के भयो रोएर जानी छैन, पानीले धोएर फुला धुपीको, हारेको करीम रहेछ दुखीको, हारेको करीम रहेछ दुखीको।
हजुर दिदी, अनि अहिले हजुरको परिवारमा को को बस्दै हुनुहुन्छ? श्रीमान कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब हाम्रो परिवारमा अब एउटा जन्मदिनी मम्मी, म अनि श्रीमान घरमै हुनुहुन्छ, अनि बाबु नानीहरू बाहिर छन्, पढ्दैछन्।
हजुर। ए विदेश हुनुहुन्छ? ए हजुर। ए यो घरको व्यावहारिक कुराहरू चाहिँ कसले चलाउनुहुन्छ?
म आफैले चलाउँछु।
आफै नै चलाउनुहुन्छ।
हजुर।
श्रीमान चाहिँ के गर्नुहुन्छ अहिले?
श्रीमान अब उही खेती किसानी हो।
ए
पहिला अब इन्डिया जाने, काठमाडौँतिर बस्ने, अहिले अब बर्खा लाग्यो घरमै बस्नुहोस् भयो भन्ने तरिकाले घरमै हुनुहुन्छ यति बेला।
ए हजुर। पहिला यो मोबाइल नआउँदै चाहिँ यहाँले धेरै गीत गाउनुहुन्थ्यो, अहिले मोबाइल आइसके पछाडि, यो प्रविधिको जमाना आइसके पछाडि पनि गीत गाउनुहुन्छ हजुरले?
हजुर।
अब त्यो बेला यो मेला महोत्सवहरूमा गएर यहाँले धेरै पुरस्कारहरू पनि जिते भन्नुभयो होइन? कुनै दिन यसरी तपाईँलाई गीत रेकर्ड गर्न जानुपर्छ भन्ने थाहा भएन कि कसैले लग्दैनन् कि के भयो?
कसैले पनि लग्दैनन्, यसरी जानुपर्छ। एउटा यहाँ अशोक दाजुले भनिसकेको थियो, तँ एकचोटि काठमाडौँ हिँड, मैले तँलाई फ्रीमै उस गरिदिन्छु, त्यहाँपछि तेरो गला र कला देखाउने र नदेखाउने तेरो विचारको कुरो हो भनिसकेको थियो।
हजुर हजुर।
अनि अब त्यसमा पनि अलिकति ध्यान दिइनँ मैले, अनि त्यही कारणले गर्दाखेरि
ए जाने इच्छा हुँदाहुँदै पनि जान पाउनु भएन। काठमाडौँ त जानु भएको छ होला नि?
गएछु दुईचोटिसम्म।
ए पहिला पहिला चाहिँ कुन कलाकारको गीत यहाँले धेरै सुन्ने गर्नुहुन्थ्यो?
मैले बिमा कुमारी दुरा, शर्मिला गुरुङ, अनि फेरि विमला छेत्री, यस्तै यस्तैको सुन्ने।
हजुर। त्यति बेलाको समयमा त यो मोबाइल त थिएन होला है?
हजुर, रेडियोबाट सुनिन्थ्यो।
ए रेडियोमा सुन्नुहुन्थ्यो।
हजुर।
रेडियोमा कहिले फोन गरेर गीत गाउनुभयो?
गाइनँ।
ए गीत गाउनु भएन।
हजुर।
कस्तो अवस्थामा चाहिँ यहाँले बढी गीत गाउनुहुन्थ्यो?
मैले कस्तो अवस्थामा भने जब मलाई पिर पर्छ होइन, अनि मेला पाता हिँड्दाखेरि, अनि अब स्कुल हिँड्दा त अब स्कुलै हिँड्ने कुरो भयो, अनि स्कुलबाट आउँदाखेरि अनि कहिलेकाहीँ टेन्सन भएको बेला एकदम विरह लाएर विरहका गीत पनि आए, अनि यस्तो हँसाउने ठट्टाउने गीत पनि मेला पाता हिँड्दाखेरि ए यस्तो उस्तो भनेर पनि हँसाउने गीत पनि गाएँ गर्दा गर्दा।
हजुर। ए हजुर। ए हजुर। ए हजुर। हुन्छ, तपाईँलाई मनपर्ने कुनै कलाकारको गीत गाउनुहुन्छ एउटा?
शर्मिला गुरुङको रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, पीराले मलाई मेटिँदैन आगोले नजलाई, रानी फुल बसायो तिम्रो माया नभएको कहाँ र अरूले फसायो, तिम्रो माया नभएको कहाँ र अरूले फसायो।
ए हुन्छ ल। आहा दिदी, कति राम्रो गीत गाउनुहुन्छ यहाँले। जस्तो हजुरको बेलामा कस्तो कस्तो बेलामा गीत गाउने गर्नुहुन्थ्यो तपाईँहरूले?
हाम्रो पालामा ए मादल बजाउने गिदाउने, उति बेला त अब यस्तो थिएन, माइक यताउति स्टेपउड केही थिएन, अनि रमाइलो गर्ने गर्थ्यौँ।
हजुर। रत्यौली पनि गाउनुभयो?
रतौली पनि गाइयो।
तिजको गीतहरू पनि गाउनुभयो?
हजुर।
कतिको हिँड्नुहुन्थ्यो त्यति बेला रत्यौली गाउन, तिजको गीतहरू गाउन?
हिँडिन्थ्यो म क्यारे धेरै जसो।
ए घर परिवारबाट जे होस् छोडिदिनुहुन्थ्यो त्यो बेला?
हजुर, मम्मीले अब हिँड जा त नि भन्नुहुन्थ्यो, अनि गएर रमाइलो गर्ने, मम्मी पनि जानुहुन्थ्यो।
ए हुन्छ, हजुरको हामीले धेरै गीतहरू नै सुनिरहेका छौँ, एउटा रत्यौली गीत गाउनुहुन्छ?
हजुर।
हुन्छ ल, सुरु गरौँ।
हे साइली दैरानी वनमा रसा रसैले भुलायो, हे करिमले छेउ लाउँदै गएको छ, जले जसो भने निभाएको छ। साइली दैरानी वनमा रस रसैले भुलायो, साइली दैरानी वनमा रस रसैले भुलायो भन्ने गाउँथ्यौँ।
र त्योले पनि उस्तै मिठो यहाँले गाउनुहुन्छ। हजुरको गीत सुनेर यहाँ समाजमा छिमेकीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
एहे तँ त यो ठाउँमा नबस्का जा, यस्तो राम्रो गीत आउँछस् भनेर उस दिनुहुन्छ।
ए, महिला दिदी बहिनीहरूले पनि हौसला थप्नुहुन्छ।
हजुर।
अहिले पनि अवसर पायो भने काठमाडौँ गएर गीत रेकर्ड गरौँ जस्तो हुन्छ?
अब अवसर त पाएकै छु, त्यही पनि अब गला र कलामा हजुरले साथ दिए ठाउँमा गएर विचार छ।
एउटा गीत चाहिँ रेकर्ड गर्ने जे होस् मौका मिल्यो भने चाहिँ रेकर्ड गर्ने ढोको छ हजुरलाई।
हजुर हजुर।
पक्कै पनि दर्शक महानुभावहरू, हामी बाटुली दिदीसँग कुराकानी गरिरहेका छौँ। दिदीले अत्यन्तै मिठा गीतहरू गाउनुहुन्छ, हामीले सुनिसकेका छौँ। र दिदीको धोको चाहिँ त्यो समयमा गीत रेकर्ड गर्न नपाए पनि अहिलेको यो समयमा चाहिँ गीत रेकर्ड गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अहिले चाहिँ कस्ता खालका गीतहरू सुन्नुहुन्छ हजुरले?
अहिले उहिलो गीत। ए सधैँ मलाई पिराको भारी, पिराको भारी, पाइन मैले बिसाउनी चौतारी, लुङ्खुमाथि देवी थानको वन, कति रहे जीवनमा निर्माया, अब मेरो बुझाइदेऊ न मन, कति रहे जीवनमा निर्माया, अब मेरो बुझाइदेऊ न मन।
एकदमै राम्रो गीतहरू चाहिँ रचना गर्नुभएको रहेछ दिदीले। र पहिला पहिला चाहिँ हजुरले दोहोरीहरू पनि गाउनुभयो कतै गएर?
हजुर।
हजुरसँगै सहयात्रा गरेका कोही साथीहरू चाहिँ कलाकार नै बनेका छन्?
बनिसक्नुभयो उहाँ क्यारे गुल्मी जिल्लामा घुम्न भनेर गएको, दोहोरीमा परियो।
हजुर। ए
पहिले एकल गाइयो, गाउँदा गाउँदै मान्छेहरूले क्यारे मन पराइदिएर लो फेरि पर्वतको बहिनीको गीत सुन्न पर्यो भनेर दुई तिनचोटिसम्म एकल गिदाइदिएँ।
ए हजुर।
अनि त्यसपछि अनि दोहोरी गिदाउनु पर्यो भनेर यो सागर बोरा त अहिले हुनुहुन्न उहाँ, सागर बोरासँग दोहोरी जितेर सेकेन्ड प्राइज लिएर आएको हो।
ए हजुर। ए
आउँछ क्यारे दोहोरी पनि हल्का
दोहोरी पनि फर्काउन सक्नुहुन्छ उत्तिखेरै हुन्छ? त्यो प्रतिभा पनि हजुरको हेरिहालौँ न दोहोरीलाई।
दोहोरी।
हजुर,
अब वनको मृग ओह्राली झऱ्यो पहिलो भेटमा क्यारे बहिनीलाई मन पर्यो भनेर उहाँले भन्नुभयो भने सियोले खिने लाउँथे माया जात भातले मिलेन भनेर यस्तै यस्तै तरिकाको हँसौली क्यारे दोहोरी गिदाएर प्राइज जितियो।
आफै टुक्क बनाएर। हजुर। ए हजुर।
आउँछ
त्यति बेलाको समयमा कति रुपियाँ जित्नु भएको थियो हजुरले?
प्रमाणपत्र अनि 500 पैसा अनि यस्तो गिलासहरू यस्तो यस्तै दिनुभएको थियो।
हजुर। ए हजुर। त्यो 500 रुपियाँ चाहिँ के गर्नुभयो नि?
500 रुपियाँ आउँदै बाटामा च्याट।
ए हजुर। हजुरलाई चाहिँ अहिलेसम्म आउँदाखेरि सबैभन्दा जीवनमा मन परेको एउटा गीत गाउनु अनि छुट्याउँला है।
हजुर। हे के भयो रोएर जानी छैन, पानीले धोएर धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ हो मन डुलेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ हो मन डुलेको छ।
हस्। अन्त्यमा चाहिँ महाशिला खबर .com हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो स्वरलाई मन पराइदिनु होला, सबैले लाइक गरिदिनु होला बाटुली दिदी भनेर।
हजुर।
उहाँहरूको लाई म मनपर्ने अगाडि बढ्ने हुँ, म उहाँहरूले नै साथ दिएर मात्रै अगाडि बढ्ने हो, त्यति मात्रै भन्न चाहन्छु।
हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद दिदी। दर्शक महानुभावहरू, यति बेला हामी पर्वतको महाशिला गाउँपालिका वडा नम्बर 5 मा छौँ र यहाँहरूले सुनिसक्नु भएको छ। हामी कुस्मादेखि बाटुली दिदीलाई भेट्नका लागि यहाँ आएका थियौँ। उहाँले मेलापात गर्दा, उकाली ओह्राली गर्दा, भन्ज्याङ चौतारी गर्दा गुनगुनाउने भाकाहरू र उहाँका जीवनका केही कुराहरू पनि हामीलाई सुनाउनु भएको छ। र दिदीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ, यहाँहरूले हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। क्यामेराबाट मलाई साथ दिनुहुने कमल एलेक्सलाई धेरै धेरै धन्यवाद दिँदै म दिपेश बी पोखरेल पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला महाशिला खबर .com। नमस्कार।